सरोजलाई स्वागत छ।
Thank you, thank you, धन्यवाद धेरै धेरै।
हजुर, आज यो पशुपति कोटीहोम महायज्ञमा तपाईँको आगमन रह्यो। पशुपति कोटीहोम महायज्ञ तपाईँले यो दर्शन अवलोकन गर्दाखेरि कस्तो पाउनुभयो?
यो मैले मेरो कल्पनाभन्दा पनि बाहिर भयो, किनभने मैले यो सुनि अगाडि जुन कुरा मलाई पहिला सुरुमा निमन्त्रणा आउँदाखेरि यहाँ भइरहेको हुन्थ्यो होइन, मैले अहिले धेरै ठाउँमा यहाँ घुमेँ। यो कोटी होम एक युगमा एकचोटि आउने भन्ने युग त्यो ऊ पनि रहेछ। मैले त्योभन्दा पनि यस्तो हो कि यस्तो पछि पछि चाहिँ होला कि नहोला मलाई थाहा छैन, तर पशुपतिमा यस्तो खालको प्रोग्राम, यस्तो धार्मिक कार्यक्रम चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ।
आज जति पनि यहाँ अनुष्ठानहरू भएका छन् आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो सबै तपाईँ हामीलाई जीवन बाँच्नका निम्ति, जीवन जिउनका निम्ति, the art of लिभिङका निम्ति गरिएको अनुष्ठान र अनुसन्धानहरू हुन्।
म धेरैचोटि आइरहेको थिएँ, जुन चाहिँ त्यहाँ अब यस्तो भव्य समारोह, भव्य एउटा प्रोग्राम मैले देखेँ। वास्तवमा धेरैजना जसलाई आउन मन छ, यदि सम्भव छ भने हजुरहरू एकचोटि पशुपतिमा टेकेपछि त आफै धर्म हुन्छ, त्यहाँमाथि कोटी होम यो अहिलेसम्मको ऐतिहासिक र एउटा ठुलो कोटी होम हो।
किनकि मन्दिर हाम्रो मन हो, मन पवित्र राख्नु छ भने मन्दिर जानुपर्छ।
मैले सोचे भन्दा नि ठुलो उहाँ सरहरूसँग मेरो भेट पनि भएको थियो।
मन्दिर नजाँदासम्म मन पवित्र हुँदैन।
मलाई यहाँ मानव सेवा आश्रमबाट चाहिँ भन्नुभएको थियो, उहाँ यो आश्रमले चाहिँ यत्रो गरिमामय एउटा ऐतिहासिक कार्यक्रम
त्यसैले यस्ता अनुष्ठानसँग जोडिँदाखेरि तपाईँ हाम्रो जीवनमा शान्ति आरम्भ हुन्छ।
फाउन्डेसन
शान्ति भयो भने अरू
आश्रम होइन है,
फाउन्डेसन
के पो चाहिएको छ र?
ओके ओके ए ओके।
सुत्दाखेरि बेहुलाको परामर्श
त्यहीबाट कन्टिन्यू माफ।
यो जुन मानव सेवा फाउन्डेसनले चाहिँ जुन मलाई सुरुमा निमन्त्रणा गर्नुभएको थियो, उहाँहरूको निमन्त्रणालाई एकदम धन्यवाद।
अनि निद नलागेर स्लिपिङ ट्याब्लेट खाएर सुत्नु पर्यो भने त्यो धर्म किन?
मलाई निमन्त्रणा गर्नै पर्दैन सर भनेको थिएँ मैले, सर मिसहरू आउनुभएको थियो।
हामीले कमाएको सम्पत्तिको के अर्थ छ? त्यसैले सम्पत्ति जोड्दैमा पुग्दैन बाबा आमा, सम्पत्ति हुँदैमा केही हुँदैन।
मैले त्यही सिलसिलामा चाहिँ म आफै आउँछु भनेको होइन, तपाईँ एउटा अब कलाकारितामा लाग्नुभएको मिडिया पर्सन भएको कारणले गर्दा मलाई बोलाएको भन्नुभयो।
तपाईँको अनुहारमा मुस्कान छैन भने, तपाईँको अनुहारमा हाँसो छैन भने सम्पत्तिको कुनै अर्थ र औचित्य छैन।
मैले सोचे भन्दा पनि म आज सक परिरहेको छु, जुन मिडियाहरूमा जुन चर्चा परिचर्चा छ, तर यहाँ लाइभ अझ हेर्दाखेरिको त्यसको महिमा कति कुरा यो हाम्रो क्यामेराले कैद गर्न भ्याएको छैन जस्तो लाग्यो क्या, त्यति कुराहरू छ क्या।
त्यही हाँसो बढाउनको लागि, त्यही मुस्कान बढाउनको लागि यो कार्यक्रम तपाईँको जीवनको डोर्याटो बन्नेछ। त्यसैले तपाईँहरू साँच्चै भाग्यमान हुनुहुन्छ।
त्यही भएर सोचे भन्दा पनि ठुलो राम्रो छ।
हुन त भविष्यमा पनि कार्यक्रम चलेको छ कोटीमा, हाम्रो दाइले भन्नुहुन्थ्यो कहिले दाइ के आउनुहुन्छ यो त्यो ठुलो
हजुर, अब तपाईँको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई के आह्वान गरिदिन चाहनुहुन्छ?
म मेरो प्रिय भक्तजनहरू, मेरो सम्पूर्ण भगवानहरू, मेरो दर्शकहरू, म भगवानलाई के दर्शकलाई भगवान मान्छु।
कार्यक्रम चलाउनु भएको छ। हामीलाई पनि आइसक्यो होला, तपाईँले वास्तवमा म त्यति बेला सौभाग्य ठान्छु जब त्यो ठुलो मञ्चबाट यहाँ आउँछु नि, यहाँ आएर तपाईँसँग आँखा जुदाएर बोल्छु, योभन्दा ठुलो सौभाग्य जीवनमा केही ठान्दिनँ।
यहाँ पशुपतिको धाममा बसेर बोलिरहेको छु र मेरो जन्मदिने मातापिता पनि मेरो सँगै हुनुहुन्छ। मैले आज मातापितालाई दर्शन गराउन भनेर लिएर आएको, तर त्यो क्षणमा मैले मातापितालाई मैले यो माहौल जुट्दैन होला होइन, मेरो बुवा मम्मी भोलि जापान जाँदै हुनुहुन्थ्यो, मैले यो माहौलमा यसरी मिलाउँछु भनेर मैले लिएर आएँ।
त्यसैले मभन्दा भाग्यमानी तपाईँ हो, उहाँको लागि जोरदार ताली। र मलाई विश्वास छ, आशा छ, आदरणीय महानुभावहरू, दान रहरले गर्ने होला, दान रहरले गर्ने होला, करले दान गर्ने नगर्ने म विशेष एउटा अनुरोध गर्छु।
अनि यो माहौलमा चाहिँ हजुरहरूका बुवा आमा, आफन्त, साथीभाइ, इष्टमित्रहरू यो ऐतिहासिक यो धाममा, यो कोटी होममा चाहिँ जसरी पनि आउनु होला, तर तपाईँले जीवनमा यहाँ आउनु भएन भने ठुलो एकचोटि जीवनमा एउटा गल्ती हुन्छ नि, त्यो गल्ती चाहिँ महसुस नहोस्, त्यस्तो फिल भयो मलाई।
अर्को कुरा, ऋण खोजेर पनि दान नगर्नु, ऋण खोजेर पनि दान गर्नु हुँदैन। विशेष गरेर यो पनि अनुरोध छ, तपाईँको स्वेच्छाले, तपाईँको भावले ती आमा बाबा जो वास्तवमा जीवन र बाबा आमा जो आफ्ना सन्ततिबाट तिरस्कृत भई अहिले भक्तपुर जिल्लाको दार्चुलीमा बस्नुहुन्छ, ती बाबु नानी जहाँ बालुवाटारमा बाबा आमा गएका फर्केर आएनन्, माटो खन्न गएका बाबा आमा ढुस्कोमा फर्केर आउँथे र कैयौँ बाबा आमाहरू भूकम्पबाट दिवंगत बने।
र हजुरहरू पनि सबैजना आउन सक्नुहुन्छ र आफूले सकेको मन, तन मन धन भन्छ नि, यहाँ के दान गर्न सक्नुहुन्छ, सहयोग गर्न। फेरि मैले यो भनिरहनु त जरुरी थिएन, किनभने यहाँबाट एउटा पवित्र काम हुँदैछ, एउटा पवित्र एउटा संस्थाहरूलाई चाहिँ र पवित्र मानव सेवाको लागि चाहिँ जुन काम हुँदैछ, त्यसको लागि थोपा थोपा, धेरै होइन, जति नसके पनि हुन्छ, कहिले भौतिक सहयोग गर्न मिल्छ, कहिले आर्थिक सहयोग गर्न मिल्छ, कहिले शारीरिक के सहयोग गर्न सकिन्छ त्यो सहयोग गरौँ।
ती बेसारा नानी बाबुको लागि त्यो यज्ञ ज्ञाति बाबुले कोटिहोमबाट गरिदिएको उद्देश्यले छानो बनाइदिने, त्यो छानो मुनि राख्ने उद्देश्यले बनेको यो अनुष्ठान हो।
र यो पशुपति ठाउँमा चाहिँ एकचोटि अहिले जुन कोटी होम भइरहेको छ, साउनको 1 गतेबाट जुन 32 गतेसम्म अनवरत रूपमा यस्ता विश्वप्रख्यात प्रवचन दिने गुरुहरू, गुरुमाहरूबाट चाहिँ प्रवचन भइरहेको छ।
करले दान नगर्नुहोला, रहरले गर्नुहोला। इच्छा लाग्यो भने एउटा इँटा त्यो भवन निर्माण गर्न पनि मैले पनि थपिदिएँ भन्ने कुराको आग्रह पनि दान गर्नुहोला।
यो कुरा जुन मिडियामा सुन्दा भन्दा यहीँ आएर प्रत्यक्ष तपाईँहरूले श्रवण गर्नुभयो भने धेरै राम्रो हुन्छ।
हस्, धन्यवाद।
विशेष गरेर आग्रह गर्छु, जीवनमा कमाएको 10% यस्तै मानवीय सेवाका लागि दान मानवीय सेवाका विशेष अनुष्ठान हो।
Thank you, thank you. र म एउटा कतिमा चाहिँ मैले दर्शन गराउन लागि मैले मेरो मातापितालाई पनि एकचोटि भने पनि म यहाँ टेकाउँछु र विशेष गरी चाहिँ म कलाकार समूहसँग फेरि फेरि आउँछु, म फेरि पनि जोडिन्छु होइन।
आदरणीय महानुभावहरू, हामीलाई बडो गौरव र गर्व महसुस भएको छ, किनकि 5 वटा क्षेत्रमा हामी बारम्बार भन्छौँ, एक पटक सास लिँदा पनि गति मुक्तिको बाटो पाइन्छ।
त्यस कारणले गर्दा मेरो मातापिता भोलि बाहिर जाँदै हुनुहुन्थ्यो, यो ठाउँमा चाहिँ फेरि मैले भोलि नै बोलाउने थिएँ, तर आज यहाँ दर्शन गराएर अनि बाहिर जाँदै हुनुहुन्छ, जापान जाँदै हुनुहुन्थ्यो।
एक पटक ओम नमः शिवाय भन्दा पनि गति मुक्तिको बाटो पाइन्छ।
मैले यहाँ एकचोटि जसरी पनि टेक्नुपर्छ, उहाँहरूलाई कति कुरा थाहा छैन नि त, गाउँ गाउँमा मिडियाको नपुगे हुनसक्छ भनेर मैले बुवा मम्मीलाई लिएर आएको छु।
यस्तो क्षेत्रमा चाहे यो पण्डालमा कथा सुन्नुहोस्, चाहे यो पण्डालमा कथा सुन्नुहोस्, चाहे माथि
कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो, गजब रमाइलो,
कैलाशमा
रमाइलो लाग्यो हामीलाई त, धेरै
धेरै
जहाँ गएर सुने पनि,
धेरै रमाइलो लाग्यो।
हो,
हो, सबैले
जे गरे पनि, जहाँ गएर गरे पनि तपाईँको
धेरै राम्रो
साना देख्न पाइयो, भेट्न
जीवन
रमाइलो,
पाइयो।
सुधार्ने योभन्दा महत्त्वपूर्ण माध्यम
सबैजना भेट्न पाइयो,
यहाँ बोल्नु पर्छ सबै, कस्तो लागिरहेको
अरू हुन सक्दैन।
धेरै धेरै
तपाईँहरूलाई?
तपाईँका
र
खुसी भयो।
आउनु ठिक छ, तर तपाईँका छोराछोरीलाई
अरू सबैलाई बोलाउनु, तपाईँको आफ्नो मान्छेहरू सबैलाई बोलाउनु मिल्यो यहाँबाट।
धेरै रमाइलो भयो हामीलाई।
भोलि शनिबार
हाम्रो
दिदी बहिनी
छ,
भए जति मान्छे यहाँ आइदिनु
दाजुभाइ सबैजना
भोलि शनिबार छ,
होला,
आउनुहोस्, हेर्नुहोस्
तपाईँ
देख्नु होला।
है।
आइरहँदाखेरि तपाईँका बाबु नानीलाई पनि सँगसँगै
हामी त अब भोलि बाहिर जाँदैछौँ, अब सबै
जाँदैछौँ, हेरौँ, साह्रै
लिएर आउनुभयो भने संस्कार र नैतिकता सिकाउने अध्यात्मको पाठशाला भनेको यही हो।
हाम्रो गाउँवासीहरू सबै आएर हेरिदिनु होला। र यहाँ यसो धर्म कार्य गरेको ठाउँमा टेकिदिए पनि मात्रै नै धेरै राम्रो हुनेछ,
यदि तपाईँलाई आफ्ना सन्ततिलाई अध्यात्म संस्कार
राम्रो हुन्छ,
धेरै पवित्र हुन्छ, सबै
सिकाउनुभयो भने बुढेसकालमा तपाईँलाई
पवित्र हुन्छ,
उद्धार हुनेछ, सबै
वृद्धाश्रममा बस्ने दिन आउँदैन।
उद्धार हुन्छ, पितृ पनि हुन्छ, सबैको हुन्छ।
पितृहरूको सबैको उद्धार हुनेछ।
त्यसैले छोराछोरीलाई शिक्षा दिए, मैले इन्जिनियर बनाएँ, मैले डक्टर बनाएँ भने गर्व नगरौँ, सबभन्दा पहिला सन्तान बनाऊ, त्यसपछि मात्र तपाईँको दुःख सुखको साथी बन्न सक्छ।
सबैजना आइदिएर हेरिदिएर जो सक्दो आफ्नो जे इच्छा अनुसारको चाहिँ केही गरिदिनु होला सहयोग भन्दै हामी यहाँ यहीँबाट नमस्कार
धेरै धेरै राम्रो
यो
Thank you, thank you,
भयो।
आध्यात्मिक कार्यक्रमले तपाईँको
thank you so much. सबैजना आउनु होला, यो कोटी
हो सबैलाई नमस्कार।
जीवनलाई तपाईँले
होमको
सबैजना आउनु होला,
कोटी
महत्त्वपूर्ण कुरामा आग्रह
आशिष
होम यस्तो पुण्य
गर्नुहोला।
लिन आउनु होला।
भूमिमा आउनु पाउँदा आफ्नो घर दैलोमा यस्तो छ, सबै आइदिनु होला र
विशेष म यहाँलाई आग्रह गर्दछु, मैले बारम्बार यो कुरा दोहोऱ्याएको छु, हाम्रा कलाकारहरूले कलाको माध्यमबाट, सङ्गीतको माध्यमबाट तपाईँलाई जागरुक
राम्रो हुन्छ।
राम्रो गरिदिनु होला भन्दै हामी यहाँ हुन्छौँ।
बनाइराख्ने यो प्रसङ्ग दिएको भएको छ। म